कालेबुङमा सबै दोकानहरूले आफ्नो दोकान अघि हात धुने प्रबन्ध मिलाउनु पर्ने च्याम्बर अफ कमर्स सभापति अनिल सिग्देलले अपिल गरेका छन्।
अगर कोही पनि यस्तो सङ्कटको घडीमा कसले पनि कोही दोकानदारले फाइदा उठाउँछ भने च्याम्बर अफ कमर्सलाई तपाईँले इमिडिएटली कम्प्लेन गर्नुपर्छ। यो खानेकुरोमा होस् या कन्स्ट्रक्सन मेटेरियल्समा होस् या सिमेन्टमा, रडमा, कुछ पनि कोही पनि आइटममा होस्, अन्नेसरी फाइदा नउठाओस् कोही पनि दोकानले, हामी दोकानलाई अपिल गर्छ। अन्त सेकेन्डली म कालिम्पोङको सबै दोकानलाई as chamber of commerce president एउटा अपिल गर्छु, सबै दोकानले आफ्नो दोकानको बाहिर एउटा 10 या 15 लिटरको बाल्टीमा एकदम बाल्टी साबुन र एउटा बोल राखिदिनुहोस्, ताकि मान्छेहरूले आफ्नो तरिकाले हात धुनु सक्छ, हात धोएर सेनिटाइज गर्नु सक्छ। त्यसले गर्दाखेरि सबै दोकानलाई मेरो तर्फबाट एउटा अपिल हो, कालिम्पोङको समस्त दोकानलाई यो एउटा रिक्वेस्ट हो कि यो सङ्कटको घडीलाई एउटा मिलेर लडौँ, सबैजना एक भएर लडौँ, अन्त यसलाई गुड बाई गरौँ।
चर्चा गऱ्यौँ, विचार विमर्श गऱ्यौँ। अब हामी हेर्छौँ कि सेनिटाइजरको अभाव छ। सेनिटाइजरको अभाव हाम्रो खालि कालिम्पोङमै नभएर अल ओभर इन्डियामै सेनिटाइजरको अभाव भएको छ। र यसको प्रोडक्सन जति पहिला थियो त्यो अनुसार के हो, त्यो प्रोडक्सनले गर्दाखेरि हामीले त्यो सेनिटाइजरको चाहिँ उपलब्ध भएको छैन कि कम्पनीको प्रोडक्सनै कम्ती हुन्छ, बिक्री बहुत कम्ती हुन्थ्यो। तर अब कम्पनीले प्रोडक्सन पनि गर्नु थाल्यो, प्रोडक्सन बढाएको छ। अब आउँदैछ पनि माल आउँदैछ, बिक्दैछ। र अर्को जहाँ मास्कको कुरा गर्नुभयो, त्यो मास्क पहिला सस्तो थियो किनभने चाइनाबाट आउँथ्यो। अब हामीले चाइनाको मास्क र सेनिटाइजर बेच्न छोडिदिएको छौँ, किनभने त्यो बिमारी नै चाइनाबाट उत्पन्न भएको हो।
कहाँबाट आउँदैछ अब चाहिँ?
अब चाहिँ इन्डियाको प्रोडक्ट नै हामी बेच्छौँ, इन्डियन प्रोडक्ट नै बेच्ने, चाइनाको प्रोडक्ट चाहिँ नबेच्ने।
भनेपछि हेर्दाखेरि सेम चाइना।